विश्वकप नजिकै आइसक्यो। नेपाल 10 वर्षपछि टी20 विश्वकप खेल्दैछ। तर जुन हिसाबको नेपालको प्रदर्शन रहिआएको छ, नेपालले नाकै काट्ने पो हो कि भन्ने डर नेपाली क्रिकेट समर्थकलाई छ। पछिल्लो वर्ष नेपालले गरेको क्रिकेट जगतमा त्यति राम्रो फड्को देख्दा अहिले नयाँ साल लागेसँगै नेपाली क्रिकेट खस्किँदै गएको छ। नेपाल सुध्रिन्छ कि सुध्रिनै पर्छ कि जहिले ठूला टुर्नामेन्टमा नेपाली समर्थक निराश बन्नै पर्ने हो? एसिसी मेन्स प्रिमियर कप खेलेर सेमी फाइनलमा युएई विरुद्ध लज्जास्पद हार बेहोर्नुले सबै नेपाली क्रिकेट जगत निराश छन्। युएईसँग हारेसँगै नेपालको 2024 को एसिया कपको सपना अधुरै रहन पुग्यो। नेपालको एसिया कपको यात्रा त सकियो, तर हारेको कुरालाई दुःख मान्नुभन्दा पनि आगामी दिनलाई अझ बलियो बनाउन नेपाली खेलाडीहरू लाग्नुपर्छ। हो, योपालिको प्रिमियर कपमा नेपालको प्रदर्शन चित्त बुझ्दो थिएन, हामी सबैलाई थाहा छ। दिपेन्द्र सिंह ऐरी मात्र यो टुर्नामेन्टमा यस्ता खेलाडी थिए जो निकै फर्ममा थिए, तर सेमी फाइनलमा उनले पनि युएई विरुद्ध राम्रो प्रदर्शन गर्न सकेनन्। अहिलेको यो एसिसी मेन्स प्रिमियर कपदेखि नेपाली क्रिकेट समर्थकहरू नेपाली टिमका कप्तान रोहित पौडेलसँग निकै उदास छन्। उनको क्याप्टेन्सीको जताततै आलोचना भइरहेको छ। जुन खेलाडीलाई सही टाइममा खेलाउनु पर्ने हो, रोहितले ती खेलाडीहरूलाई नजरअन्दाज गरेको भन्दै कतिले उनले क्याप्टेन्सी छाड्न समेत भनेका छन्। एसिसी प्रिमियर कप अघि निकै राम्रो प्रदर्शन गरेका अनिल शाह योपालि सेमी फाइनलसम्म पुग्दा पनि एक गेममा पनि हटाएनन्। युएई विरुद्ध राम्रो रेकर्ड रहँदै आएका गुलसन झालाई सातौं नम्बरमा ब्याटिङ दिइयो। क्याप्टेन आफैले पनि यो टुर्नामेन्टमा आफूलाई प्रुभ गर्ने मौका पाएनन्, जसले गर्दा नेपाल आउँदै गरेको एसिया कपबाट वञ्चित हुन पर्यो। जे हुनु भएको अब नेपालले वेस्ट इन्डिजसँग नेपालको घरेलु मैदानमा खेल खेल्नेछ। वेस्ट इन्डिजसँग अब खेल्ने फ्रेन्डली गेममा नेपालले खेल जित्ने भन्दा पनि आफूलाई कसरी अझ स्ट्रङ बनाउन सकिन्छ त्यो सिक्न पर्छ जस्तो लाग्छ। अहिले नेपालको लागि नयाँ बलिङ कोच पनि आएका छन्, त्यसैले प्लेयरहरूलाई ट्रेन गर्न गाह्रो पर्छ जस्तो लाग्दैन। कोचेसहरूमा केही कमजोरी नहुनु पर्ने हो। अझ देसाई र एस्टविक पहिलादेखि नै वेस्ट इन्डिजको लागि सँगै सहकार्य गर्दै आएका भएर पनि उनीहरूको कोअर्डिनेसनदेखि सबै कुरा मिल्ने देखिन्छ। यी सबै कुरामा नेपालका स्पिन बलर सन्दीप लामिछानेको अभाव पनि कहीँ कतै टिममा देखिन्छ। यसअघिको एसिया कप र विश्वकप छनौटमा उनको निकै राम्रो योगदान रहेको थियो। त्यसैले पनि यदि उनी अहिले टोलीमा भएको भए केही सुधार आउँथ्यो कि भन्ने अनुमान गर्न सकिन्छ। नेपाली टोली अब ओमानबाट आफ्नो घर फर्किन्छन् भने नेपालले अब वेस्ट इन्डिजको ए टोलीसँग फ्रेन्डली कप खेल्नेछ। खेल वेस्ट इन्डिजको ए टोलीसँग हुँदैछ भने खेल तालिकाको कुरा गर्दा नेपालले अप्रिल 25 देखि मे 5 सम्म 5वटा टी20 खेल खेल्नेछ। सबै गेमहरू टियु क्रिकेट मैदानमा हुनेछन्। विश्वकपको कुरा गर्ने हो भने विश्वकप मुखैमा आइसक्यो। अबको लगभग 2 महिनापछि नेपालले टी20 वर्ल्ड कप खेल्नेछ, तर नेपालले आफ्नो खेल सुधार गर्न भने अझै पनि सकेको छैन। नेपाली क्रिकेट जगतमा के के कुरामा सुधार हुनुपर्छ जस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सिनुहोला। यो सँगै हामी भिडियोको अन्तिममा आइपुगिसक्यौँ। नेपाली क्रिकेट अपडेट सम्बन्धी जानकारी लिनु छ भने हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। भिडियोलाई साथीभाइ सामु सेयर गरिदिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि यो स्क्रिनमा देखाइएको भिडियोहरू हेर्न सक्नुहुनेछ।